बेचेकै छैन।
एउटा ब्याङ्कमा 3 चोटि ट्रेड गरेर प्रफिट बुक गरिसकेँ, प्रत्येकचोटिमा 10% भन्दा धेरै होइन। अहिले ब्याङ्क पनि त्यति भोलाटाइल छ क्या अन्तिमको 3-4 महिनामा।
मैले एसबिआई नि राम्रो प्रफिट गरेको एसबिआई मैले।
होइन, ब्याङ्कहरूमा पनि अहिले राम्रो हुन्छ, आज पनि राम्रै भएको छ, मलाई राम्रै हुन्छ जस्तो लाग्छ। अब ट्रेड गर्नको लागि चाहिँ अरूभन्दा हाइड्रो पावरको पनि केही केही स्टकहरू हिजो बढ्यो, आज त बढेको छैन, तर हिजो नबढेको स्टकहरूमा हाइड्रो पावरमा नि ट्रेड लिन सकिन्छ। कोही कोही सुनेर बस्नु भएको छ भने माइक्रो फाइनेन्सको भर्खर आजबाट बढ्न लागेको छ होइन, माइक्रो फाइनेन्समा पनि लो क्याप हेऱ्यो भने त्यहाँ ट्रेड लिन सकिन्छ। इन्सुरेन्सहरूमा ट्रेडिङ अपर्च्युनिटी छ। अब फाइनेन्स चाहिँ पहिल्यै लिनुपर्ने हो, अलि माथि गइसकेको छ, नयाँ इन्ट्रीको लागि हुँदैन, तर बढ्दा त फाइनेन्स पनि बढिहाल्छ। यसरी हामीले हेर्न सकिन्छ नि त।
फाइनेन्स त मेरो पहिल्यै लगानी थियो, अलिकति घाटामा छ, अब बढ्ला नि।
होइन, त्यो घाटामा त अहिले बेच्ने टाइम होइन, अब त्यो रिकभर त दिइहाल्छ, नाफा न गइहाल्छ। डिपी भण्डारीजी आउनुभएछ, उहाँलाई ल्याउँला।
जय शम्भु गुरुजी।
जय शम्भो डिपीजी, तपाईँलाई भगवान भोलेनाथको आशीर्वाद बनिरहोस् भनेर भन्न चाहन्छु।
हजुर हजुर, धेरै धेरै धन्यवाद। हजुरलाई पनि भगवान भोलेनाथको सधैँ आशीर्वाद मिलिरहोस्, मिलिरहेको छ, अझै पनि राम्रो होस्, शुभकामना छ।
के छ अब तपाईँको विचारमा नेप्सेको हालखबर के छ, माथि जाला त?
हजुर गुरुजी, मैले प्राय नेप्से हेरिरहेको हुन्छु। अब केही दिनमै नेप्सेले चाहिँ यो 2800 चाहिँ क्रस गर्यो भने हामीले चाहिँ धेरै आशा राखेको ठाउँमा पुग्छ कि जस्तो लागिरहेछ।
हो, मलाई पनि अब बिचमा चाहिँ मान्छेले मलाई धेरै गाली गरे होइन, के भने नि मैले तिहार अगाडि नै बढ्छ, दसैँ तिहार अगाडि नै भन्ने, अब दसैँ तिहार अगाडि नबढे नि पछाडि बढ्छ, मार्केट त जाने त बुलिसै हो नि, यत्रो लामो बेरिस करेक्सनहरू सिद्धिसकेको छ होइन।
हजुर हजुर।
त्यो हिसाबले त म त अझै पनि पोजिटिभ छु।
हजुर, यत्रो लामो।
मलाई मान्छेले धेरै गाली गरे नि पहिले पहिले, तपाईँहरूले देख्नुभयो कमेन्टमा
हजुर, देख्यो नि, हजुर हजुर, देखियो। म त विगत लामो समयदेखि जोडिरहेको छु।
होइन, मैले बढ्छ भनिहालेँ, अब भन्दा आफूलाई बढ्छ जस्तो लागेको छ किन नभन्नु भनेर भनिहालेँ, मार्केट दसैँमा घटेको। मलाई मान्छेले धेरै गाली गरेर मैले नै घटाइदिएको जस्तो, मैले थोरै घटाएको छु, म त सेयर किनेर होल्ड गरेर बसिरहेको छु। हुन त मेरो धेरै जस्तो सेयरमा नाफै थियो होइन, किनभने मैले त यस्तो सेयर त 1800 2200 को बिचमै किनिसकेको थिएँ, अलिअलि त 3000मा पनि किन्यो किन चाहिँ, तर धेरै चाहिँ तल किनेको भएर 3000मा किनेको सेयरमा नि एभरेजमा त घाटा हुँदैन नि त, त्यस्तो घाटा होइन।
ए, हजुर हजुर। हुँदैन हुँदैन।
अहिले पनि मेरो पोर्टफोलियो भएको सबै सेयर प्रफिटमै छ, कुनै थोरै होला कुनै धेरै होला।
हजुर हजुर।
तपाईँले के छ, धेरै ट्रेड गर्नुहुन्छ कि इन्भेस्टमेन्ट गर्नुहुन्छ?
खोल्न छोड्नु भएको?
हजुर, म चाहिँ लगभग 50% चाहिँ ट्रेडिङ गर्छु गुरु, 50% इन्भेस्ट गरेको छु।
ठिक हो। म चाहिँ के गर्छु भने जब मार्केट घटिरहेको हुन्छ होइन, त्यो बेला अलिअलि गर्दै इन्भेस्ट गर्छु होइन, अनि जब मार्केट बढेर नाफा हुन्छ अनि हाई ब्रेक गर्छ त्यो बेला चाहिँ त्यो इन्भेस्टमेन्टको सेयरमा नाफा हुन्छ, अनि त्यो बेचेर ट्रेड गर्छु।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर, गुरुले त थोरै थोरै किनेर एकुमुलेसन गरेर चाहिँ बेच्नुहुन्छ।
हो
त्यसरी पहिलेदेखि अनि त्यसरी नाफा कमाउनु भएको छ। हाम्रो चाहिँ अलिक टाइम हुँदैन यो विदेशमा भएको मान्छेहरूलाई।
हजुर।
अनि सर्ट किन्ने, अनि केही दिन राख्नु होल्ड गर्ने, अनि अलिकति 10% प्लसमा अथवा 10 5% माइनसमा यसो बेच्ने लिने गरिरहेको छु म पनि।
एकजनाले के भन्नुहुन्छ अनि कमेन्टमा, तपाईँ पनि केपी ओली जत्तिकै सत्य तथ्य बोल्नुहुन्छ भन्नुहुन्छ, त्यस्तो कुरो होइन होइन। मैले नर्मल्ली हेर्नु, तपाईँहरू कहिलेकाहीँ मैले बोलिरहेको कुरामा तपाईँहरू मलाई यहाँ भेट्न आउनुहुन्छ भने तपाईँहरू फ्याक्ट चेक गर्न सक्नुहुन्छ, मैले जे गरिरहेको हुन्छु त्यही अनुसारै बोल्ने हो होइन। अब अलिकति बोल्दाखेरि चाहिँ के हो भने सोसियल मिडियामा अथवा अन्तर्वार्तामा यसो बोल्दाखेरि अलिकति एक्साइटमेन्ट चाहिँ हुन्छ होइन।
हजुर हजुर। हुन्छ हुन्छ, हो।
जस्तै 3000 भन्नु पऱ्यो भने 3200 भन्न सकिन्छ, त्यो भनेको, तर त्यो भनेर ठ्याक्कै मैले अपोजिट अथवा नेगेटिभ वेबाट मार्केटमा त्यति धेरै बोल्दिनँ।
सकिन्छ।
र अहिले चाहिँ अब मलाई लाग्छ केपी ओलीको कार्यकालमै मार्केट बुलिस हुन्छ, र यसपालि केपी ओलीको कार्यकालमा बुलिस भयो भने म त खासै राजनीतिक पार्टीसँग सम्बन्धित मान्छे पनि होइन, कुनै पार्टी पनि छैन, तर केपी ओलीको कार्यकालमा मार्केट यदि 5000 पुग्यो भने त म त केपी ओलीलाई नै सपोर्ट गर्थेँ है।
हो। हामीहरू त त्यही त हो नि गुरुजी, अब चाहिँ जसले राम्रो गर्छ।
हो, मलाई अरू कुरा मतलब छैन, नभए म पार्टीसँग सरकार मान्छे पनि होइन।
अरे।
अब पहिला घन्टीमा भोट हाले हो, अहिले अब भोट हाल्न मन लाग्दैन, अहिले कुरा सुन्यो भने नभए अस्तिको चुनावमा मैले घन्टीमा भोट हाले हो नि, अब अहिले अर्को पाल त्यस्तो मन लाग्दैन। अब नयाँ भनेको मलाई बालेन शाह मनपर्छ, बालेन शाह चाहिँ आयो भने सपोर्ट गर्थेँ, होइन भने अब जसले सेयर बजार बढाउँछ, जो सेयर बजारको पक्षमा, म त्यसकै पक्षमा
त्यही त गुरुजी, हाम्रो अब नेपालको राजनीति हेर्दाखेरि चाहिँ अब एक्लैले एकलौटी चाहिँ कुनै पनि छलाङ मार्न सक्दैन एकलौटी चाहिँ नि कसैले पनि।
हो। होइन, गठबन्धनको सरकार बनाउनुपर्छ।
अब दुई तिहाई ल्याउनको लागि
एकजनाको रिप्लाई गर्छु ल,
2084 नै कुर्नुपर्ने छ कि जस्तो लाग्छ।
हो एकजनाको रिप्लाई गर्छु, के भन्नुहुन्छ भने सब स्टकमा प्रफिट अलिक गफ लाग्यो भन्नुहुन्छ।
मसँग दुईवटा डिम्याट छ, दुईवटा डिम्याटमा जम्मा 6वटा स्टक छ, 6वटा स्टकमै प्रफिट छ। तपाईँ भोलि हेर्न आउनु, म देखाउँछु। दुईवटा डिम्याट चलाउँछु, दुईवटामा जम्मा 6वटा स्टक छ, 6वटैमा प्रफिट छ। भोलि हेर्न आउनु, म देखाउँछु। भोलि पनि प्रफिटै हुन्छ जस्तो लाग्छ मलाई त्यो 6वटैमा।
तर गुरु यो म ब्याङ्कहरू किनेको है, थोरैमा 135-40 हुँदा किनेको थिएँ मैले यो केबिएलहरू यिनीहरू।
मैले किन
अनि म प्रफिट अझै भए पनि अझै बेच्नु मन लाग्दैन, माथि नै जान्छ जस्तो लाग्छ ब्याङ्कहरू।
होइन, ब्याङ्कहरू त तपाईँले अहिले इन्भेस्टमेन्ट गर्नुभयो भने मलाई चाहिँ के लाग्छ भने यो सस्तो ब्याङ्कहरू जो 200-300मा छ, 300को तल, एक डेढ वर्षमा 500 भन्दा माथि त मलाई 2 गुणा त मिनिमम हुन्छ जस्तो लाग्छ।
अझै पनि बेचेकै छैन कि। हजुर हजुर
500 भन्दा माथि त आरामले हुन्छ, 3200 पुग्दा पनि पुगे हो होइन। अब यो पालि अरू स्टकहरू सबै ओभर प्राइस भइसकेको छ, यो पालि ब्याङ्कले नै लिड गर्ने हो, त्यो हिसाबले सोच्नु पर्यो।
हजुर हजुर। हो सियर। हजुर, अब जाने चाहिँ सबैको लङ टर्ममै हो हामीले हेर्नुपर्ने त खास चाहिँ।
हो।
अब नर्मली ट्रेडिङको लागि हाइड्रो साइड्रो अब जे जता जता मान्छे लागिरहेको छ नि त 10-20 लाख लगानी गर्ने कुरो छुट्टै भयो। तर हामीले चाहिँ त्यसमै अरू नर्मलमा चाहिँ फ्युचर छ भने बस्नु चाहिँ अलिकति घातक नै हुँदो रहेछ फर्दर फ्युचरमा चाहिँ।
सोना स्टप लस गर्नुभयो भन्नुभएको छ प्रो सिओसी गेमरजीले। हो, सोनामा त्यो बेला मार्केट अलिकति घट्ने देखेपछि मैले भनिरहेको थिएँ गोल्ड गोल्ड भनिरहेको थिएँ, तपाईँहरूले पनि सुन्नुभयो होला। तर गोल्डको प्राइस बढ्यो भने सोनाको बढ्यो, त्यो बेला स्टप लस गरे हो। किनभने म ट्रेडर हो, मैले भने म ट्रेडर हो, मैले 100वटा स्टकमा स्टप लस गर्छु, 100मा प्रफिट बुक गर्छु, मलाई त्यो इस्यु हुँदैन। ओभरअलमा प्रफिट अलिअलि कमाउनु पर्यो।
तर यो गुरुजी मैले एउटा रिस्क लिएको छु, यो एचआइडिसिएलपीमा छ नि सबैको आँखा, अनि यो सास दुइटामा चाहिँ योमा चाहिँ कतिसम्म बस्दा ठिक होला? अहिले 190को हाराहारीमा तेज छ, करिब 20-25 लाखको म किनेको।
होइन, स्टकको त बारेमा मैले कुरा नगर्ने भने हो, त्यही पनि सासको त म बोल्दिनँ, एचआइडिसिएलपीको चाहिँ भनिदिन्छु अलिकति।
होइन। हजुर हजुर,
तपाईँले प्रमोटर सेयर भनेको एकचोटि मान्छेलाई के भयो भने यो 100तिर एक डेढ वर्ष घुमिरहेको थियो, अहिले 180 90 200 पुग्यो होइन।
घुमिरहेको थियो।
अनि मान्छेलाई के लाग्यो भने यो चाहिँ साधारण सेयर जस्तै सधैँ यसरी बढ्छ भनेर धेरै मान्छे अहिले आएको छन्।
हजुर हजुर,
प्रमोटर सेयर हेर्नु वर्षौँसम्म एउटा प्राइसमा रहन्छ, बढ्छ पनि, नबढ्ने होइन।
हो
नबिल ब्याङ्कको पनि त्यो बेला बढेको थियो होइन, एनआइएमबी पनि प्रमोटर सेयरको मूल्य बढेको थियो, बढ्छ पनि।
हजुर हजुर
तर यो चाहिँ रेगुलर सेकेन्डरी र अरू साधारण सेयर जस्तो रेगुलर बढिरहने घटिरहने हुँदैन, एउटा मूल्यमा बसेपछि यो वर्षौँसम्म एउटा मूल्यमा बस्छ र कुनै कुनै टाइममा बढ्छ पनि। त्यो भएर इन्भेस्टको लागि हो भने 4-5% डिभिडेन्ड दिन्छ, यो दिन सक्ने कम्पनी हो, ठिकै हुन्छ होइन। यो प्राइसमा 4-5% डिभिडेन्ड नराम्रो होइन, तर ट्रेडको लागि त्यो लिनुहुन्न।
हजुर हजुर। होइन, ट्रेडको लागि होइन गुरुजी, म चाहिँ 200सम्म पुगेर अनि सत फालौँ कि भनेर 10 रुपियाँको वेटिङ गरिरहेको छु।
होइन, इन्भेस्टमेन्ट भनेको 200 त्यो यस्तो भने त ट्रेडै भइगयो नि, 200 रुपियाँ गएर फाले त ट्रेड भइगयो नि, त्यसलाई पनि के भन्नुहुन्छ?
होइन, इन्भेस्टको रूपमा होइन गुरुजी, यो चाहिँ म ट्रेडिङको रूपमा ट्रेडरकै रूपमा लिएको।
ट्रेडको रूपमा अब ठिकै छ, तपाईँले गयो भने त्यो गर्न सक्नुभयो, तर अर्को पाल चाहिँ प्रमोटर यो पी भएको सेयर ट्रेडको रूपमा नलिँदा हुन्छ है।
10 रुपियाँ फाइदा भयो म। हजुर हजुर, यसले चाहिँ डुबाउँछ। अनि यसको पैसा चाहिँ उता सिबिबिएल चाहिँ राम्रो लाग्छ कि मलाई, त्यतातिर हालौँ कि जस्तो लाग्यो।
हुन्छ, सिबिबिएल राम्रै कम्पनी हो, तर मैले नर्मल स्टकको कुरा नगर्ने भनेको अब स्टकको कुरा नगर्नु है,
ए नगरौँ नगरौँ, हुन्छ, त्यही पनि आइहाल्छ सम्बन्धित कुराहरू भए पनि।
अरू अरू मार्केटको कुरा गरौँ, इन्भेस्टमेन्टको कुरा गरौँ, ट्रेडिङको कुरा गरौँ होइन, विदेशको मार्केटको कुरा गरौँ, अरू हाम्रो पर्सनल पनि कुरा गर्न सकिन्छ, मलाई त्यस्तो केही प्रब्लम छैन।
हजुर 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 हजुर। आज इन्टरडेमा चाहिँ यो लास्ट आवरमा चाहिँ नि -3-4 पुगेर अनि स्वाट्टै माथि गयो। अनि कति छिटो चाहिँ जम्मा 10-12 करोडको मात्र कारोबारको ट्रान्जेक्सन भएको थियो, म पनि हेरिरहेको थिएँ। अनि त्यस्तो चाहिँ कसरी भयो गुरुजी?
होइन, यस्तो हो क्या, अब मार्केट त्यो जुन हिसाबले घट्यो त्यो हिसाबले नै माथि आएको हो होइन। अब मार्केटमा बियरिस माइन्डसेट भएको मान्छे हुन्छ नै, तिनीहरूले चाहिँ यो के हो भने 2680मा योभन्दा अगाडि पनि एकचोटि 2680मा करेक्सन आएको थियो, अनि तिनीहरूलाई चाहिँ के हो बियरिस माइन्डसेटको मान्छे के हो, 2680मा हामीले झाऱ्यौँ भने चाहिँ प्यानिक क्रिएट गरेर मार्केट घटाउन सकिन्छ भने स्टक मार्केटमा घटाउन चाहने मान्छे हुन्छन् नै।
हजुर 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 हजुर
अनि त्यो उनीहरूले पहिलाको रेजिस्टेन्सबाट हामीले यहाँबाट प्यानिक क्रिएट गऱ्यौँ भने घटाउन सकिन्छ भनेर उनीहरूले बेचेर घटाउन चाहेका हुन्। मार्केट घटेन, राम्रै कारोबार भएको छ हिजो आज भनेपछि ओभरअलमा मैले त पोजिटिभै डाइरेक्सन देख्छु।
हजुर हजुर।
कोही कोही मान्छे हुन्छन् कि आफूले किन हुँदैन, के हुन्छ मार्केटमा घटाउन चाहने मान्छे जहिले पनि हुन्छन् के
ए हजुर हजुर, त्यही त, अब अलिकति अचम्मै लाग्यो।
होइन। त्यस्तो मैले त के देखेको छु भने एक दिन मार्केट 80 अङ्क बढिरहेको थियो होइन, 80 अङ्क बढेको मार्केट त्यही दिन 40 अङ्क नेगेटिभमा क्लोजिङ भयो क्या, 120 अङ्कको तलमाथि हो।
हजुर हजुर।
मैले त्यो देखेको छु क्या यो 2-3 वर्षभित्र नै, यही 2-3 वर्षमै 80 अङ्क बढेको मार्केट 40 अङ्क नेगेटिभ भएको देखेको हो भनेपछि यस्तो भोलाटाइल त हुन्छ मार्केट।
भनेपछि जे पनि हुन सक्ने रहेछ भनौँ मार्केटमा।
हुन्छ, फेरि पछि कुरा गरौँ न है।
अनि अब हस् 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 हस्, म सुन्दै गर्छु नि हजुर, अरूलाई पनि जोड्छु नि त।
धन्यवाद। ल ट्रेड गर्नलाई कुनमा ठिक होला भन्नुहुन्छ मिस्टर आलेजी। ट्रेड गर्नको लागि अहिले तपाईँले हाइड्रो पावरहरू जुन अस्ति बढेको थिएन त्यो टाइपको हेर्न सक्नुहुन्छ। मैले अघि नै भन्छ माइक्रो फाइनेन्स सेक्टरमा लो क्याप स्टकहरू ट्रेडको लागि अहिले राम्रो छ। अनि अर्को भनेको तपाईँले इन्सुरेन्स सेक्टरहरू पनि हेर्न सक्नुहुन्छ ट्रेडको लागि। अभिनवजी आउनु भएको छ, जय शम्भो भन्नुहुन्छ। जय शम्भो अभिनवजी, मार्केट कतिसम्म पुग्ला हजुर भन्नुहुन्छ। अब हेर्नु अस्ति मार्केट नमस्कार,
हेलो।
आराम हुनुहुन्छ?
हजुर आराम, नमस्ते।
म पनि आराम छु। तपाईँ कुन ठाउँमा बस्नुहुन्छ?
म भक्तपुर, तपाईँ?
म काठमाडौँ, यो नक्साल।
ए।
मैले चाहिँ स्टक मार्केट सम्बन्धी कुरा गर्छु टिकटक लाइभ आएको बेलामा। तपाईँ टिकटक लाइभमा गेम खेल्नु, मैले अहिले गेममा हारिसकेँ एकजनासँग खेलेर।
ए।
नर्मली मैले गेममा हार्छु। तपाईँले स्टक मार्केटमा लगानी गर्नु भएको छ?
म फर्स्ट टाइम सुन्दैछु।
सेयर बजार सुन्नु भएको छैन?
त्यो सुनेको छ।
त्यही हो, सेयर बजारमा हो। तपाईँ के गर्नुहुन्छ अरू? स्टुडेन्ट हो? ए, कुन लेभलमा पढ्नुहुन्छ?
म अहिले ब्याचलर सेकेन्ड इयर।
कुन सब्जेक्ट?
बिबिएस।
बिबिएस। बिबिएसमा त अलिअलि त सेयर डिभेन्चरहरूको बारेमा एकाउन्टिङहरूमा त पढ्नु त भयो होला, पढ्नु पढाइ त हुन्छ होइन? मैले पनि बिबिएस पढेँ सिन्धुलीमा पहिले। अब अलि सेयर बजारमा अलि धेरै चासो राख्नु पर्यो नि, इन्भेस्टमेन्ट गर्नु पर्यो। तपाईँ घरमा कहिले गर्नु भएको छैन होला, त्यो भएर त आइडिया हुन्न होइन?
सेयर बाबाले चाहिँ गर्नुभयो। बाबा चाहिँ गर्नुहुन्छ।
बाबाले गर्नुभएको छ? तपाईँले अलिअलि चासो राख्नु पर्यो नि त, फ्युचरमा जागिर खाएर धेरै पैसा कमाएर इन्भेस्ट त गर्नु पर्यो
पर्यो पर्यो।
होइन?
सेप्टेम्बर चाहिँ welcome.
म एकछिन कमेन्ट रिप्लाई गर्छु, तपाईँ पनि रिप्लाई गर्नु है। सर अब मार्केट के होला भन्नुहुन्छ सबिताजीले। मार्केट अहिले राम्रो सिचुएसनमा छ है। दसैँ तिहारको टाइममा राम्रो करेक्सन भएपछि हिजो आज अब मार्केटमा राम्रो कारोबार भएको छ, भोल्युमहरूले पनि सपोर्ट गरेको छ। र अहिले चाहिँ अब जो मान्छेहरू पहिला मार्केट 3000 हुँदाखेरि ठुलो भोल्युममा बेचेर निस्किए, त्यो मान्छेहरू ब्याङ्कमा पैसा राखेर त बस्नेवाला छैनन् 3% 4% ब्याज दरमा, र त्यसले गर्दा पनि त्यो पैसा फेरि मार्केटमै आउँछ होइन। अब त्यो मान्छे न जग्गा किन्नेवाला छ न अरू बिजनेस गर्नेवाला छ। त्योभन्दा अहिले स्टक मार्केटमै अपर्च्युनिटी छ। तपाईँलाई market cap to GDP ratio 80 भन्दा तल छ भने यो अन्डर भ्यालु मार्केट हो होइन। तपाईँले त्यो हिसाबले अहिले इन्भेस्टमेन्ट गऱ्यो भने अन्तभन्दा सबभन्दा धेरै अपर्च्युनिटी यहाँ छ। त्यो भएर चाहिँ मान्छेहरू मार्केटमा आउँछन्। तपाईँहरूले लाइक र सेयर गरिदिनु ल। गेम त मैले नर्मली जित्दिनँ, त्यही पनि तपाईँहरूले गर्न सक्ने। माइक्रो बुम बुम हुँदैछ भन्नुहुन्छ। माइक्रोमा अहिले मुमेन्टम किनभने 6-7 महिना भइसक्यो माइक्रोमा मुमेन्टम नआएको, त्यो भएर माइक्रोमा मुमेन्टम आउला जस्तो लाग्छ मलाई पनि। अबको रेजिस्टेन्स भन्नुहुन्छ, रेजिस्टेन्स त हेर्नु मार्केटमा ठाउँ ठाउँमा हुन्छ, तर भोल्युमहरूले त्यो सपोर्ट गर्छ कि गर्दैन रेजिस्टेन्स ब्रेक गर्न भन्ने हो। अहिलेको लागि आज पनि 80मा रेजिस्टेन्स थियो, त्यही भएर त्यहाँबाट एकचोटि प्यानिक सेलिङ आयो, तपाईँहरूले दिउँसो देख्नुभएको होइन। 2680मै हुन्छ। 2840देखि 2860को बिचमा पनि एउटा रेजिस्टेन्स छ। तर जस्तै मार्केट हेर्नु 1900बाट 2000बाट 3000 जाने बेलामा 2000देखि 3000 हजार अङ्क पनि कतिवटा रेजिस्टेन्स थियो, सबै ब्रेक गरेर गयो होइन। बढ्यो भने मार्केटमा भोल्युमले सपोर्ट गर्यो भने त्यस्तो रेजिस्टेन्स भनेको बुल मार्केटमा ब्रेक भएर जाने हो। तपाईँहरूले त्यो साइकोलोजी राख्नु पर्यो। यदि मार्केटमा स्ट्रेन्थमा विकनेस आयो भने त्यो बेला फरक कुरा हो, होइन भने रेजिस्टेन्स धेरै छ र ब्रेक गरेर जान सक्छ। अब कुन सेक्टरको रिपोर्ट आउन बाँकी छ गुरुजी भन्नुहुन्छ। फाइनेन्सियल रिपोर्ट ब्याङ्किङको सबैको आयो, माइक्रो फाइनेन्स कतिको बाँकी छ, ब्याङ्किङहरूको पनि अलिअलि के अरे, अनि डेभलपमेन्ट ब्याङ्क पनि अलिअलिको बाँकी छ, हाइड्रोहरू धेरैको बाँकी नै छ, इन्सुरेन्सहरू प्रायः जसो सबैको नै बाँकी छ रिपोर्ट आउनको लागि। बिस्तारै आउँदै गर्छ। तर तपाईँले अहिलेकै फाइनेन्सियल रिपोर्टमा धेरै ठुलो उम्मिद नगर्नु होला। रिपोर्ट भनेको तपाईँलाई अलिकति यो लिक्विडिटीहरू जुन ब्याङ्कमा थुप्रिएको तरलताहरू बाहिर गएपछि रिपोर्ट राम्रो आउन थाल्छ। अहिले नै रिपोर्ट धेरै पोजिटिभ आउने बेला भइसकेको छैन। बिस्तारै फ्युचरमा राम्रो आउँछ, अर्को वर्षसम्म तपाईँको राम्रो नै आउँछ। यो वर्ष जति कम्पनीहरूले डिभिडेन्ड दिएको छन् अर्को वर्ष त्योभन्दा धेरै राम्रो हुने सम्भावना छ। त्यही फ्युचरको लागि इन्भेस्टमेन्ट गर्ने हो। र अहिले जुन चाहिँ तरलता ब्याङ्कमा थुप्रिएको छ नि, यो केही न केही माध्यमबाट सरकारले, राष्ट्र ब्याङ्कले यो तरलतालाई मार्केटमा ल्याउनुपर्छ।
सेयर बजारमा सत्य बोल्ने मान्छे कम भए जस्तो छ भन्नुहुन्छ। यस्तो हो क्या, स्टक मार्केटमा के हो भने नि सबै मान्छेले आफ्नो प्रोफिट पहिला हेर्छ होइन, अनि अझै ठुलो लगानीकर्ताको त अझै ठुलो बाध्यता हुन्छ। अनि सपोज मानौँ म सानो लगानीकर्ता जसले 1000 2000 5000 किता किन्छ उसलाई प्रब्लम भएन, ठुलो लगानीकर्ता जसले तपाईँको 50 लाख किता 10 लाख किता सेयर किन्छ नि, उसले आफूले किन्ने टाइममा अरूलाई पनि किन्नु भन्न सक्दैन क्या, किनभने आफूले पनि किन्ने अरूले पनि उसले पाउँदैन, बुझ्नुभयो नि। 5-10 हजार किता किन्नेको फरक कुरा हो। अनि उसले आफूले बेच्ने टाइममा अरूलाई बेच्नु भन्न पनि सक्दैन। अनि त्यो भएको कारणले गर्दा आफूले गर्ने बोल्ने भिन्दै हुन्छ ठुलो लगानीकर्ताहरूमा, त्यो देखिन्छ। अब सानो लगानीकर्ता पनि आफूले अलि धेरै कमाउन पाए हुन्थ्यो भन्ने त सबलाई लाग्छ होइन। त्यो भएर चाहिँ तपाईँहरूले एउटा, त्यही भएर मैले स्टकको कुरा मार्केटको हकमा अनेस्ट मान्छे बोल्न सक्छ, उसलाई के लागिरहेछ होइन, सेक्टरको हकमा, मार्केटको माहौलको हकमा, तर स्टकको हकमा तपाईँहरूले अरूको कुरा नसुन्नु होला। मैले त गेम हारेँ, तपाईँलाई जित्नुभयो, बधाई छ। मैले नर्मल्ली गेम हार्ने हो।